Hello guys, welcome to our YouTube channel. आज चाहिँ हजुरहरूले कुनै पनि पार्टिकुलर स्टकमा यदि कुनै अपरेटर अथवा इनसाइडर लागेर अथवा ब्रोकरै लागेर त्यो स्टकलाई हुत्याउन आँटेछन् भने चाहिँ त्यो हुत्याउनुभन्दा अगाडि चाहिँ तिनीहरूको फुट स्टेप अथवा फुटप्रिन्ट्स कसरी निकाल्न सकिन्छ त्यसको बारेमा एकदम ए टु जेड डिटेल पाउनुहुनेछ। र यो भिडियो कम्प्लिटली हेरिसक्नुभयो भने हजुरहरूले पनि ब्रोकर एनालाइसिस गरेर एकदमै मजाले अब यो स्टक चाहिँ उड्नेवाला छ है भन्ने जस्तो थाहा पाउनुहुनेछ। अब यसमा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि अहिलेसम्म हामीले त्यही सपोर्ट एन्ड रेजिस्टेन्स मास्टर सिरिजमा भिडियो चलाइरहेको थियौँ होइन। त्यसमा हामीले के भनेको थियौँ भन्दाखेरि मार्केटलाई हामीले ट्रेड गर्दाखेरि त कि त सपोर्टतिर आयो भने हामीले किन्छौँ, कि त रेजिस्टेन्स ब्रेक गरायो भने हामी किन्छौँ। तर त्यसमा एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि सपोर्टमा आएर किन्यौँ अथवा रेजिस्टेन्स ब्रेक हुँदाखेरि किन्यौँ, त्यो ब्रेक गराउनलाई कुनै न कुनै इफोर्ट अथवा इनर्जी त लागेको होला नि त। इनर्जी के को रूपमा आउँछ भन्दाखेरि इनर्जी सेयर्स अथवा कित्ताको रूपमा आउँछ क्या। जति इन्टेन्सिटीले त्यो कित्ताहरू चाहिँ खाइन्छ, कोही मान्छेले बाई गरिदिन्छ, त्यही अनुरूप माथि जाने हो। सपोर्टमा पनि आएर हामी किन्छौँ भने त्यहाँनिर भनौँ न कुनै पार्टिकुलर सपोर्टमा अब 1000जनाले त्यो सपोर्टलाई देखेर किनिरहेछन् भने 1000जनाको एकैचोटि डिमान्ड आयो भने त्यहाँनिर डिमान्ड चाहिँ बेसी हुन्छ अनि सप्लाईलाई डिमान्डले एक्सिड गर्ने कारणले गर्दाखेरि हाम्रो मार्केट मुभ हुने हो। त्यही भएर त्यस्तो केसमा चाहिँ अब जब डिमान्ड एक्सिड हुन्छ अनि त्यति बेला चाहिँ हाम्रो मार्केट मुभ हुने गर्छ। तर यदि प्राय हामीले स्टकहरूको केसमा हेर्छौँ भने के हुन्छ भन्दाखेरि हजुरहरूले कुनै बेला चाहिँ अब पार्टिकुलर स्टक फर इक्जाम्पल कुनै चाहिँ स्टक 1 लाख कारोबार भएको थियो अरे कुनै पार्टिकुलर दिन, त्यो 1 लाख कारोबार भएको भनेको चाहिँ के हो भन्दाखेरि त्यो 1 लाख कित्ता चाहिँ कोही रिटेलरले बेचे होला, कोही एचएनआईले बेचे होला, 1 लाख कित्ता बेचिएको पनि छ र 1 लाख कित्ता किनिएको पनि छ। भनेको 1 लाख कित्ता बेचिएर किनिएको कारणले गर्दाखेरि मात्र त्यो 1 लाखको टोटल टर्नओभर देखाएको हो, भनेको 1 लाखको टोटल ट्रान्जेक्सन भएको देखाएको हो। र यसमा प्रायः जसो मान्छेले के भन्छन् भन्दाखेरि यो किनेको पनि त्यही 1 लाखै छ, बेचेको पनि त्यही 1 लाखै छ, अब त्यो हेरेर के गर्नु, ब्रोकरमा त अन्तिममा नेट रिजल्ट आउने भनेको त त्यही हो भनेर भन्छन् होइन। त्यो एक्चुअली रियालिटी चाहिँ होइन क्या। हजुरले के बुझ्नु पर्यो भन्दाखेरि फर इक्जाम्पल अब भनौँ न हामीसँग कतिजना छन् ब्रोकरहरू, अहिले त धेरै थपियो होला होइन, सपोज 70 80 90वटा ब्रोकरहरू छन्। अब फर इक्जाम्पल हामीसँग 80वटा ब्रोकर छन् भने अब यहाँबाट कुरा स्टार्ट हुन्छ है, हेर्नु होला 80वटा ब्रोकर छन् अरे। अब तिनीहरूले कुनै स्टकलाई उचाल्नु पर्यो भने के गर्छन्, अथवा भनौँ न अपरेटरको साइकोलोजी चाहिँ के हुन्छ भन्दाखेरि यदि फर इक्जाम्पल यो पार्टिकुलर स्टक थियो अरे, म एउटा स्टकै लगाइदिन्छु जस्तै एसएमबी, ल हेरौँ है त, यो एसएमबी भन्ने स्टकलाई अहिले उचालेका थिए लास्ट टाइम। अब यो स्टक उचाल्नुभन्दा अगाडि के हुन्छ भन्दाखेरि उनीहरूको साइकोलोजी यहाँदेखि यहाँसम्म प्रोपेल जुन गराए योभन्दा अगाडि चाहिँ उनीहरूले के गर्नुपर्छ भन्दाखेरि इन्साइडर लागेको होस्, अपरेटर लागेको होस् अथवा कोही मान्छे पनि लागेको होस्, तिनीहरूले त्यहाँ टन्नै एकुमुलेट गरेको हुनुपर्छ क्या। एकुमुलेट बिना उनीहरूले उचाल्दै उचाल्दैन, यो कुरा चाहिँ बुझ्नु होला। र यदि हामीसँग अब सपोज गरौँ 80वटा ब्रोकर छन् भने 80वटा ब्रोकरमा अब कुनै मान्छेले अब एकुमुलेट कसले गर्नुपर्छ, रिटेलरले त गर्ने होइन, कुनै एचएनएलले गर्नु पऱ्यो, कुनै इन्स्टिट्युसनलले गर्नु पऱ्यो अथवा कुनै बिग ह्यान्डहरूले गर्नु पऱ्यो होइन। त्यस्तो गर्दाखेरि उनीहरूको अब धेरै भयो दुई तिनवटा ब्रोकरहरू होला। के हुन्छ भन्दाखेरि नि अब सुन्नु होला है, जब उनीहरूले एकुमुलेट गर्छन् नि कुनै पार्टिकुलर ब्रोकर भनेको 1 2 3 भन्ने एउटा सपोज गरौँ कुनै ब्रोकर छन् अरे, कुनै पार्टिकुलर ब्रोकरको कारोबारमा हेर्दाखेरि चाहिँ कस्तो कारोबार हेर्दा भन्दाखेरि विकली, मन्थली अनि 3 महिनाको कारोबार हेर्दाखेरि चाहिँ यिनीहरूको ट्रान्जेक्सन जति भएको छ यो तिनवटा ब्रोकरले किनेको ट्रान्जेक्सन चाहिँ त्यो चाहिँ लगभग एकदमै हाई रेन्जमा जान्छ क्या। भनेको जस्तै 3 महिनामा 10 लाख किता कारोबार भएको छ भने यिनीहरू सिर्फ तिनवटा ब्रोकरले कारोबार गरेको चाहिँ लगभग भनौँ न 30-40 लाख, सपोज 10 लाख भएको छ भने 3-4 लाख किता चाहिँ उनीहरूले किनिदिएका हुन्छन् क्या। भनेको बुझ्नुभयो होला, 2 डिजिटमै हुन्छ क्या। भनेको 80वटा ब्रोकर छन् होइन, अब तपाईँ आफै सोध्नुहोस् त 80वटा ब्रोकर छन् भने किन 2-3वटा ब्रोकरको मात्र कारोबार चाहिँ एकदमै इन्टेन्सिटीमा भएको छ त भन्दाखेरि त्यहाँनिर एकुमुलेसन भएको छ भनेर बुझ्नु होला। अब त्यो एकुमुलेसन पछि जुन ब्रेकआउट आउँछ नि, त्यो ब्रेकआउटमा चाहिँ के हुन्छ भन्दाखेरि प्रायः जसो ती जुन ब्रोकरहरूले एकुमुलेट गरिरहेछन्, ब्रोकरको मार्फत जो मान्छेहरूले माथि तान्नलाई एकुमुलेट गरिरहेको हुन्छन् ती मान्छेहरूले चाहिँ अब त्यही ब्रोकर मार्फत एकुमुलेट भएर त्यहाँनिर कुनै पार्टिकुलर ब्रेकआउट भएको दिन चाहिँ त्यहाँनिर तानिएको देखिया छ भने त्यति बेला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि त्यो स्टक चाहिँ अरू स्टकको कम्पेरिजनमा सबैभन्दा माथि जाने देखिन्छ। अब यो कुरालाई कतिको बुझ्नुभयो, म बुझ्नु भएन, म यसलाई केस स्टडीमै देखाउँछु। सुरुमा अब हामी दुई कुरा हेरौँ, जस्तै डिएलबिएस अनि मैले यहाँनिर यो नेप्से अल्फाको त्यो लगाइरहेको छु होइन, डिएलबिएस अनि एसएमबी यो दुईवटा माइक्रो फाइनेन्स हो। इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हेर्नु है त, यो भर्टिकल लाइन हेर्नु त, मैले यसरी रिप्रेजेन्ट गरिरहेको छु। 11 नोभेम्बर लगभग 11 नोभेम्बरमा दुईटैमा ब्रेकआउट आएको थियो, एउटा डिएलबिएसमा पनि ब्रेकआउट आएको थियो अनि यसमा पनि हाम्रो के एसएमबीमा पनि ब्रेकआउट आएको थियो। हेर्नु होला डिएलबिएस अनि एसएमबी, यतापट्टिको यो राइट साइडको चाहिँ डिएलबिएस हो, यो लेफ्ट साइडको चाहिँ एसएमबी हो। यो जुन 11 नोभेम्बर थियो त्यसै दुइटैमा लगभग सर्किट लेभलकै ब्रेकआउट आएको थियो। तर के भयो भन्दाखेरि एसएमबी चाहिँ माथि हुत्तिएर गयो, डिएलबिएस चाहिँ हुत्तिएर गएन क्या, जम्मा 10-15% रिटर्न दियो। एसएमबीमा चाहिँ एकदमै ठुलो रिटर्न आयो। किन यो भयो भन्दाखेरि अघिको जुन थ्योरी भनेको थिएँ नि, अब यहाँनिर हेर्छौँ क्या हामीले योभन्दा अगाडि जुन कार्तिक 11 भन्दा अगाडि के भएको थियो भनेर यहाँ हेरौँ है त, दलाल स्ट्रिट भन्नेमा। अब हजुरले बुझ्नुहुन्छ। अब हामीले यहाँ ब्रोकर फेभरेट्स भनेर जाने, अब यो एनपी स्टकमा छ होइन, ए ब्रोकर फेभरेट्स भन्छु, स्टक वाइज हेर्ने क्या। अब जुन दिन ब्रेकआउट आएको हुन्छ त्यो स्टकमा चाहिँ के भएको छ भनेर सबै ट्र्याक गर्न सक्छौँ क्या। जस्तै एसएमबीमा हेरौँ सुरुमा, सुरुमा डिएलबिएसमा हेरौँ, डिएलबिएस। अब यसमा हेरौँ, आजको त हेरेर भएन, एक हप्तामा के भएको छ, एक हप्तामा एउटा लगभग हेर्नु त यहाँनिर धेरै ब्रोकर छन् भने 16% ट्रान्जेक्सन चाहिँ बाई भएको छ, कुन ब्रोकरले 74, अनि त्यसपछि 61ले 11% बाई गरेछ। अब हेर्नु 16 र 11 भनेको कति भयो, लगभग 26%। सिर्फ दुईवटा ब्रोकरले मात्र 26% कारोबार गर्दैछन् एक हप्ताभित्रमा। अब यही ब्रोकरहरूको यहाँ सेलिङ त आएको छैन नि टपमा भनेर पनि हेर्नुपर्छ क्या, मेन कुरा चाहिँ आएको छैन यी दुइटैको। अब त्यसपछि एक हप्तामा छोडौँ, एक महिनामा हेरौँ। एक महिनामा हेर्दाखेरि 5 र 7 ठुलो एकुमुलेसन नै देखिएन। यदि ठुलो मात्रामा एकुमुलेट गर्नु परेछ भने उनीहरूले ठुलो मात्रामा गर्दाखेरि कुनै पनि पार्टिकुलर ब्रोकरबाट त्यहाँनिर ठुलो एमाउन्टमा ट्रान्जेक्सन भएको अथवा ठुलो पर्सेन्टेज एमाउन्टमा ट्रान्जेक्सन भएको देखिन्छ। यहाँ जुन देखिएन, एक महिनामा पनि देखिएन, 3 महिनामा हेरौँ त अब सबैभन्दा टपको टप 3लाई काउन्ट गर्ने हो भने पनि 6 5 5 भनेपछि 5 5 10 16%। अनि यो भनेको ल यसलाई 2 राख्यौँ भने पनि 16 17 18% मात्र ट्रान्जेक्सन भएको देखियो टप 3 ब्रोकरबाट 3 महिनाको अन्तरालमा। अब यसैको सट्टा चाहिँ त्यो एसएमबीमा हेरौँ है त, के भएको थियो भन्दाखेरि ल एसएमबीमा हेरौँ, 3 महिनामा हेर्नु त अब अचम्मको भयो, 17%, 17 15 कति भयो, 17 र 15 लगभग अब हाम्रो 15 15 32%, 32 5 37% त तिनवटा ब्रोकरले मात्र एकुमुलेट भएको देखियो, एकुमुलेट गरेको देखियो। अब त्यही तिनवटा ब्रोकरले यहाँ सेलिङ गरेका छन्। अहिले अब सेलिङ 3 महिनामा हेर्नुहुन्छ भने त्यही 70 नम्बर जसले एकुमुलेट गरेछ 15%, त्यसले सेलिङ 6%को मात्र गरेछ। जुनले हेभिएस्ट एमाउन्टमा बाई गरेछन् नि तिनीहरूको चाहिँ सेलिङ आउनु भएन क्या मेन चाहिँ यहाँ, किन भन्दाखेरि त्यो सेलिङ आउनु थाल्यो भने तिनीहरूले डिस्ट्रिब्युसन स्टार्ट गरे भन्ने हुन्छ। यहाँ त देखिएको छैन, लगभग 37%। 3 महिनामा कुनै तिनवटा ब्रोकरले 37%, सिर्फ दुईवटा मात्रै हेर्ने हो भने दुईवटा ब्रोकरले 30% अथवा त्यो पर्सेन्ट भनौँ न 25%भन्दा माथि एकुमुलेट गरिरहेछन् भने त्यो चाहिँ अलिकति हाम्रो रेडारमा आउनुपर्छ कि किन यत्रो एकुमुलेट भइरहेछ त। र 2-3% 4% भएको भए एउटा कुरा, यदि त्यहाँ ब्रेकआउट पनि आइरहेछ होइन, अनि त्यसपछि त्यत्रो ठुलो एमाउन्टमा एकुमुलेट पनि भइरहेछ भने त्यहाँनिर एउटा दालमै कुछ काला है भन्ने हुन्छ। हेर्नु त जुन चाहिँ सुरुमा 3 महिनामा 56 र 70ले लगभग 30% भनिरहेको थियो, तर एक महिनामा कति एकुमुलेट गरेर छन् आम्मामामा, हेर्नु अचम्मै भएन। 20 अनि 20 11 अनि 19 91 भनेपछि 40.1 कति भयो भन्दाखेरि 40%। सुन्नु, एक महिनामा जति कारोबार भएको छ नि त्यसको 40% त यही दुईटाले मात्र गराएर छन्। भनेपछि यो कुरामा चाहिँ के देखिन्छ भन्दाखेरि यिनीहरूमा चाहिँ ठ्याक्क इन्साइडर लागेको देखिन्छ। इन्साइडर भन्नाले अब कोही मान्छेहरू ब्रोकर मार्फत चाहिँ त्यहाँनिर कारोबार गरिरहेछन् भन्ने देखिन्छ, जुन कुरा चाहिँ हाम्रो डिएलबिएसमा देखिएन क्या। अब यसमा अब के हेर्नुपर्छ भन्दाखेरि 56 र 70मा सबैभन्दा ठुलो एमाउन्टमा यो कारोबार भइरहेको थियो, यो अगाडिकै देखिएको है यो भएको। जस्तै 3 महिनाको कुरा गरिरहेको छु नि, आज हाम्रो कति हो, आज हाम्रो पुस 1 डिसेम्बर 16 अक्टोबर या सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर, लगभग सेप्टेम्बरैबाट हेर्नुहुन्छ भने पनि कहाँ छ, यता यहाँदेखिबाटको हाम्रो स्टार्टिङ भइरहेछ। यति बेला पनि यो देखिएको थियो होइन।
अहिलेबाट हेर्नुहुन्छ भने पनि देखिन्छ होइन। यो जुन ब्रेकआउट आएको थियो नि त्यति बेला पनि यही केसहरू रिपिट भएको देखिन्छ। तर जब चेन्ज हुँदै जान्छ, यता यता साइड साइडमा जाँदै गर्छ, यो भ्यालुहरू चाहिँ चेन्ज हुँदै पनि जान्छ होइन। यो कुरालाई चाहिँ हजुरले नोट गर्नु पऱ्यो क्या। जस्तै एक महिनामा 40% यो तानिया छ नि त, भनेपछि यहाँ कोही मान्छे लागेरै तानेका हुन् क्या। यही कुरा चाहिँ हाम्रो अब उता डिएलबिएसमा ब्रेकआउट त आयो, यो कहिले आएको थियो? नोभेम्बर 11मा ब्रेकआउट त आयो। तर ब्रेकआउट आउँदाखेरि हाम्रो डिएलबिएसमा चाहिँ मैले अघि फर्स्टमा देखाएको थिएँ नि, कुनै पनि ब्रोकरले मेजर होल्डिङ लिएकै थिएनन्। त्यही भएर सुन्नु है त, त्यही भएर हाम्रो डिएलबिएसमा आएको ब्रेकआउट सस्टेन हुन सकेन। तर एसएमबीमा चाहिँ ब्रोकरहरूको मेजर होल्डिङ भइसकेको थियो, त्यही भएर एसएमबीमा आएको यो ब्रेकआउट चाहिँ सस्टेन भएर धेरै माथि गयो। किन भन्दाखेरि त्यहाँनिर तान्ने इन्टेन्सनै देखियो। कसरी तान्ने इन्टेन्सन देखियो? तान्नुभन्दा अगाडि ठुलो एमाउन्टमा त्यहाँ एकुमुलेसन भएको देखियो, त्यही भएर हाम्रो यो एसएमबीमा चाहिँ सस्टेन भयो, त्यसपछि यसमा चाहिँ सस्टेन भएन होइन। अब यही कुरा चाहिँ अब हामीले अलिकति मजाले यहाँनिर के देख्छौँ भन्दाखेरि ब्रेकआउट कहिले आएको? लगभग 11 नोभेम्बरमा आएको होइन। लगभग ब्रेकआउटको दिन जुन दिन भोल्युम हेभी आउँछ त्यही दिनको हेर्नुपर्छ क्या। यहाँको हेर्नु 8000 समथिङ आएको छ। अब हजुरले के पनि गर्न सक्नुभयो भन्दाखेरि अब यिनीहरूको भोल्युम चाहिँ 100भन्दा कुन डेमा आएको छ हेर्नु त। ब्रेकआउट आएको 11 नोभेम्बर, त्यही जुन 70 नम्बरको ब्रोकर छ नि त्यसले चाहिँ अब 11 नोभेम्बरमा 100भन्दा 56 नम्बरको ब्रोकरले 11 नोभेम्बरमा 100भन्दा बेसी क्वान्टिटी उठाइदिएको छ। 4000 भनेको लगभग 50% हानेको छ। भनेपछि जुन ब्रोकरमा एमाउन्टमा एकुमुलेसन भइरहेको थियो त्यही ब्रोकरले ब्रेकआउट दिँदाखेरि त्यसैको हात थियो भनेपछि त्यसमा चाहिँ अब आयो। अब हजुरहरूले लाग्ला यो त सिर्फ एउटा इक्जाम्पल हो, अरू पनि इक्जाम्पल देखाउनु न भन्नुहुन्छ भने म एउटा देखाइदिन्छु है त, CORBL भन्ने। यसमा पनि अब मैले एसएमबी चाहिँ लिएको थिएँ होइन, एसएमबीमा मेरो ट्रेड भएको थियो अगाडि, त्यो जुन ब्रेकआउट लेभल देख्नु भएको थियो नि त्यसमा ट्रेड भएर पछि फेरि एक्जिट चाहिँ भयो होइन। यसमा चाहिँ लिन पाइएको थिएन, उता मेजोरिटी माइक्रोमै होल्डिङ भइसकेपछि यसमा लिन पाइएको थिएन। र यसमा पनि कोरबेलमा पनि यो राम्रो भएको थियो क्या। अब कहाँनिर आएको थियो भन्दाखेरि कोरबेलको अब हेर्नुहुन्छ भने अब यसमा पनि हेर्नु है त, CORBL, अब यहाँनिर हेरौँ, यसमा पनि यही केस देख्नुहुन्छ हजुरले। जस्तै 3 मन्थको होल्डिङ हेरौँ, हेर्नु यहाँ दुईवटा ब्रोकरको होल्डिङ, दुई अथवा तिन अथवा चारवटा ब्रोकरको होल्डिङ, सबैभन्दा मेजर चाहिँ 17 11 8 7 भनेपछि 8 7 15, 15 र 11 26, चार पाँचवटा ब्रोकरको टप ब्रोकरको होल्डिङ कति छ त्यो हेर्नु पऱ्यो क्या 80वटामा। किन भन्दाखेरि तिनीहरूको मेजोरिटी होल्डिङ चाहिँ त्यो 80वटा भन्दा एकदमै एक्सेप्सनल देखियो भने त्यहाँ हाम्रो एउटा दालमै कुछ काला है भन्ने जस्तो हुन्छ क्या। यहाँनिर 8 7 15, 15 11 26, 26 र 27 36 46 44, 44% होल्डिङ त यिनीहरू चारवटा ब्रोकरकै छन्। 72 96 71 41, ए यहाँ हेर्नु 72 41 71 भनेको तिनवटाको होल्डिङ आयो एक महिनामा चाहिँ, एउटा चाहिँ परेन। 96 चाहिँ पाँचौँ नम्बरमा पऱ्यो जुन चौथो नम्बरमा थियो। तिनीहरूको पनि फेरि के देखियो 17 12 8 7 6 भनेपछि 17 र 12 भनेको कति भयो 27 29 29 8 37 37 7 भनेपछि यो चार पाँचवटा ब्रोकरको हेर्नु भने मेजोरिटी होल्डिङ छ क्या। अब यो मेजोरिटी होल्डिङ चाहिँ हजुरहरूले ठ्याक्कै यो ब्रेकआउट आउनुभन्दा अगाडि पनि देख्नुहुन्थ्यो क्या। अब कहिले ब्रेकआउट आएको छ भन्दाखेरि कुन दिन भोल्युम ठुल्ठुलो आएको छ, हाम्रो भोल्युम ठुलो आएको दिनमा चाहिँ अब के हेर्नु पऱ्यो, 36,000को भोल्युम आएछ, यो कहिले 21 अक्टोबरमा आएको छ 36,000को भोल्युम। अब यो 36,000को भोल्युम के यिनीहरूले ल्याएको हो त भन्ने कुरा आउँछ क्या। यदि यिनीहरूले ब्रेकआउट ल्याएका भए जुनले चाहिँ धेरै एकुमुलेट गरेर तिनीहरूकै हात चाहिँ ब्रेकआउटमा छ भने चाहिँ त्यो र्याली सस्टेन हुने चान्स 90% भन्दा बेसी हुन्छ क्या। यो बुझ्नु, मैले यो धेरै ब्याक टेस्ट पनि गरेको छु, प्रायः जसो म ट्रेड लिँदाखेरि यो चाहिँ हेर्छु होइन। यसलाई चाहिँ इन्स्टिट्युसनल स्पोन्सरसिप भनेर भनिन्छ होइन। अब यहाँ त इन्स्टिट्युसनल छैनन्, एचएनआइजहरू चाहिँ छन्। एचएनआइज भनेको हाई नेटवर्थ इन्डिभिजुअलहरू, तिनीहरू छन्, उनीहरूकै हात हुन्छ क्या यस्तोमा चाहिँ। अब यहाँनिर हेरौँ है त, मैले के भन्दै थिएँ भन्दाखेरि अब यहाँ हेर्नु ब्रेकआउट कहिले दियो, 21 अक्टोबरमा दियो। अब यहाँनिर हाम्रो कुन मेजर कसको होल्डिङ छ, 72 96, अनि 1 मन्थमा कसको छ 72 41 96को पनि छ। अब यिनीहरूकै हात छ त भनेर यहाँ टक्कसँगले हेर्ने। अनि त्यसपछि 72को हेरौँ, ल इन्ट्रेस्टिङ कुरा देख्नुभयो, जसले 100भन्दा एकुमुलेट गरेको छ त्यसैको हात छ ब्रेकआउट ल्याउनलाई। हेर्नु यो 21 अक्टोबरमा 23,000 किता एकैजनाले किनिदिएको थियो। 23,000 किता भनेको कति हो भन्दाखेरि त्यो 72 ब्रोकरको यहाँनिर 21 अक्टोबर 36 भनेपछि 36 अपन 21 कति भयो, 21 अपन 36, 40 भएको भए हाम्रो यो 50% हुन्थ्यो। 36 भन्यो भने लगभग हाम्रो यो लगभग 60% होल्डिङ चाहिँ एउटा ब्रोकरबाट आएको छ। भनेको 60% जुन मुभ आएको छ नि, यो सर्किट जसले हान्यो नि त्यो सिर्फ सिङ्गल ब्रोकरले हानेको कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ र्याली सस्टेन भयो क्या। अब यसमा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यसमा चाहिँ मैले यो मेरो कन्सेप्ट भनेको चाहिँ यो प्रिमियम यो के भन्छ पर्फर्मेन्स साइकलबाट ल्याएको कन्सेप्ट हो। यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले एकदमै एक्सटेन्सिभ रिसर्च गरेर मैले यो बनाएको हो होइन। डिटेक्टिङ the broker footprint भनेर भनेको थिएँ, यो धेरै अगाडि गरेको थिएँ होइन। अनि त्यसपछि यहाँ तल तल पनि छ धेरै। कुनै दिन म यो पर्फर्मेन्स साइकलको पनि एउटा सिरिज बनाउँला होइन, चाहिने कुराहरू हजुरहरूलाई भनिदिउँला होइन। यहाँनिर हेर्नु, इन ओभरअल कन्क्लुजन चाहिँ के हो भन्दाखेरि look for the unusual accumulation of leading stock by single broker or multiple broker. यो लिडिङ स्टक अहिले छोडिदिनु होइन, हजुरले सपोर्टमा हेरे पनि काम चाहिँ गर्छ मजाले, सपोर्ट रेजिस्टेन्सहरूमा। Over a period of 1 week, 1 month or 3 month, the footprint should show that limited number of broker are doing the highest amount of buy sell transaction with strong intensity in any given period on leading stock name. यो कुरा बुझ्नु होला। भनेको एउटा सर्टेन पेयर अफ ब्रोकरहरूको चाहिँ सबैभन्दा बाइङ सेलिङ इन्टेन्सिटी चाहिँ बेसी हुनु पऱ्यो भनेर चाहिँ बुझ्नु होला होइन। Furthermore, in a breakout day also try to validate that majority of transaction is occurring from limited number of broker who had done majority of accumulation. जसले चाहिँ मेजोरिटी अफ एकुमुलेसन गरेका छन् त्यही ब्रोकरबाट चाहिँ ब्रेकआउट आएको हजुरले खोज्नु पर्यो। The broker analysis will show whether the stock will create strong growth or not, as it directly depicts the operator or insider footprints. The amount of buying by the selected group of brokers should be higher than the amount of selling by same broker in any given period. यो कुरा पनि बुझ्नु होला। यदि 3 महिनाको अन्तरालमा चाहिँ भनेको कस्तो हो भन्दाखेरि यदि 3 महिनाको अन्तरालमा चाहिँ अब यो कोरबेल छ होइन, 70 to 96 बाट चाहिँ अब के भयो भन्दाखेरि जुनले मेजर एकुमुलेट गरिरहेछन् तिनीहरूबाट मेजर सेलिङ आउनु भएन। जस्तै 96बाट अहिले सेलिङ आइरहेछ यहाँ अलिअलि, भनेको मेजर सेलिङ तिनीहरूबाट आउनु भएन, किन भन्दाखेरि त्यहाँबाट डिस्ट्रिब्युसन भएको देखिन्छ भनेर भन्न खोजेको हो। यो कुरा बुझ्नु होला। मोस्ट अफ अनि त्यसपछि the amount of buying by those selected group of broker should be higher than amount of selling by the same group of broker भनेर भनेको छु। अब यहाँनिर हेर्नु, यो मैले लेखेको कोट्स हो होइन, एकदम एक्सटेन्सिभ रिसर्च गरेर गरेको है, मैले यत्तिकै हावातालमा केही पनि बोल्दिनँ होइन। त्यसको ब्याकएन्डमा पुरै एकदम डिटेल एनालाइसिस भएको हुन्छ। अनि त्यही भएर हजुरहरूलाई चाहिँ यो इन्ट्रेस्टिङ होला भनेर मैले एउटा यो हालेको हो। पर्फर्मेन्स साइकल भन्नेको एउटा टपिकै हो मेरो, यसमा धेरै टपिक छन्, 23-24वटा टपिक छन्, त्यो पछि त हजुरहरूलाई भन्नु होला होइन। त्यही पनि हेर्नु यहाँ के लेखेको छ, most of the big move in stock is accompanied by strong accumulation through institutional sponsorship. If their intention is to move price up strongly, it will show in their action accumulation भएर देखिन्छ even before the breakout event occur in stock भनेको बुझ्नुभयो होला। स्टकमा ब्रेकआउट हुनुभन्दा अगाडि चाहिँ उनीहरूको एकुमुलेसन भएकै हुन्छ क्या, भएकै हुन्छ। हजुरले जसले जे भने पनि भएकै हुन्छ। भनेपछि त्यस्तो स्टकमा चाहिँ अब के गर्नु पर्यो, हजुरहरू लाग्नु पर्यो ब्रेकआउट आएको बेला। यहाँनिर जस्तै एसएमबीमा पनि ब्रेकआउट आयो, डिएलबिएसमा पनि ब्रेकआउट आयो, तर कुनमा किन्ने भन्दाखेरि डिएलबिएसलाई छोडिदिने, एसएमबीमा जाने। किन भन्दाखेरि एसएमबीमा एकुमुलेसन भएको देखिया छ, डिएलबिएसमा एकुमुलेसनै भएको छैन। मैले यो कोरबेलको पनि देखाएँ, कर्पोरेट डेभलपमेन्ट ब्याङ्क नेपाल भने होला होइन, डेभलपमेन्ट ब्याङ्क अन्तर्गत पर्छ। यसमा पनि त्यही केस रिपिट भएको थियो। हजुरहरू सबै स्टकमा ब्याक टेस्ट गर्नु, यदि यो केस रिपिट भएको छैन भने अनि मलाई देखाउनु क्या, हरेक स्टकमा यो केस रिपिट भएकै भएकै हुन्छ क्या। हजुरले हेर्नु होला, एकुमुलेसन कुनै पनि पार्टिकुलर स्टकहरूमा चाहिँ यो एकुमुलेसन पछि नै जब ब्रेकआउट दिन्छ पार्टिकुलर कुनै ब्रोकरले, त्यसपछि चाहिँ अनि हाम्रो स्टकमा र्याली आउने गर्छ होइन। यसमा अझै हामीले कन्सेप्टहरू एड गर्न सक्छौँ, जस्तै लिडरहरूमा हामीले चेक गऱ्यौँ भने त्यो अझै मजाको स्ट्रङली भेरिफाइड हुनसक्छ, तर अब त्यो कुनै दिन ल्याउँला होइन। हजुरलाई कस्तो लाग्यो यो आजको भिडियो, प्रतिक्रिया दिनुहोला, राम्रै लागेछ भने पनि कमेन्ट गर्नुहोला। आजदेखि सुरुदेखि अन्त्यसम्म हेर्नुभएकोमा हजुरहरू सबैलाई धेरै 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 धन्यवाद। जय नेपाल।